जीवनमा हरेक मानिसले परिवर्तनको अनुभव गर्छ, जस्तै बाल्य अवस्थाबाट युवा अवस्था, दुःखबाट आशा र अन्धकारबाट उज्यालो। तर बाइबलले हामीलाई अझ गहिरो परिवर्तनतर्फ बोलाउँछ, जसलाई रूपान्तरण भनिन्छ। रूपान्तरण शब्दको अर्थ नै परिवर्तन, नयाँपन र सुधार हो। यो केवल बाहिरी परिवर्तन मात्र होइन, तर भित्री रूपले मन, हृदय र आत्माको रूपान्तरण हो। बाइबलले हामीलाई भन्दछ, यस संसारको ढाँचामा नचला, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक। रोमी 12:2। जय मसीह। डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। यस संसारको ढाँचामा नचला भन्ने वाक्यांशले मानिसलाई संसारले निर्धारण गरेको सोच, व्यवहार र मूल्य प्रणालीलाई अन्ध रूपमा पछ्याउन नहुने सन्देश दिन्छ। संसार प्राय स्वार्थ, लोभ, अभिमान र अनैतिकतामा आधारित सोचलाई बढावा दिन्छ, जुन परमेश्वरको इच्छा र सत्यतासँग मेल खाँदैन। यदि हामी संसारकै ढाँचामा ढल्क्यौँ भने परमेश्वरको इच्छा चिन्ने क्षमता हराउँछ र जीवनमा दुविधा, पाप र आत्मिक अवरोध बढ्छ। मानिस बाहिरी रूपमा सम्पन्न देखिन सक्छ, तर भित्री रूपमा खालीपन, निराशा र उद्देश्यहीन हुन्छ। त्यसैले बाइबलले मानिसलाई आफ्नो सोच र जीवनशैलीलाई संसारको प्रभावबाट होइन, परमेश्वरको वचन र इच्छाबाट निर्देशित भई उहाँको सिद्धान्त अनुसार चल्नलाई प्रेरित गर्दछ। तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो भन्ने वाक्यांशको अर्थ आन्तरिक रूपान्तरण हो। यहाँ नयाँ भई भन्ने शब्दले नवीकरण र पूर्ण रूपले परिवर्तित भन्ने शब्दले रूपान्तरणलाई जनाउँदछ। यो परिवर्तन सतही होइन, मन र हृदयको गहिरो रूपान्तरण हो, जसले हाम्रो सोचको तरिका, दृष्टिकोण र जीवनयापनलाई पूर्ण रूपमा बदल्दछ। यो रूपान्तरण यस्तो परिवर्तन हो जसले स्वार्थलाई सेवा बनाउँदछ, घृणालाई प्रेममा रूपान्तरण गर्छ, निराशालाई आशामा बदल्दछ र पापप्रतिको आकर्षणलाई धार्मिकताको चाहनामा बदल्दछ। र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक। जब मन नयाँ हुन्छ र जीवन बदलिन्छ, तब मात्रै हामी परमेश्वरको इच्छा छुट्याउन सक्ने अवस्थामा पुग्छौँ। परमेश्वरको इच्छा तीन तरिकाले वर्णन गर्न सकिन्छ: असल, ग्रहणयोग्य र सिद्ध इच्छा। असल भन्नाले परमेश्वरको इच्छा नैतिक रूपमा शुद्ध, प्रेममय र हाम्रो भलाइको लागि हो। ग्रहणयोग्य भन्नाले परमेश्वरको इच्छा स्वीकार गर्न योग्य, मन पर्ने र लाभदायक हो। सिद्ध इच्छा भन्नाले परमेश्वरको इच्छा पूर्ण त्रुटिरहित, जसलाई थप सुधारको आवश्यकता पर्दैन। जाँच्न सक भन्नाले परमेश्वरको इच्छा के हो भनेर छुट्याउन सक्ने, परीक्षण गर्न सक्ने, मूल्याङ्कन गर्न सक्ने क्षमता विकास हुनु हो। परमेश्वरको इच्छा सधैँ असल, ग्रहणयोग्य र सिद्ध हुन्छ। जब हामी यसलाई आत्मिक दृष्टिकोणबाट जाँच्न सक्छौँ, तब मात्र हामी साँचो उद्देश्य र शान्ति पाउँछौँ। यस प्रक्रियामा हाम्रो जीवन पूर्णतया प्रेम र उद्देश्यले भरिन्छ र हामी परमेश्वरसँग नजिकको सम्बन्धमा जीवनयापन गर्न सक्षम हुन्छौँ। संसारले हामीलाई प्राय गलत दिशामा तान्छ, तर परमेश्वरले हामीलाई उहाँको सत्यताद्वारा रूपान्तरित हुन बोलाउनुहुन्छ। उहाँको वचन मार्फत हामी दैनिक आफ्नो मनलाई नवीकरण गरौँ। आमेन।